एकछिनपछि मेरो हुलिया चेन्ज हुन्छ खासमा होइन, तर अहिले चाहिँ हामी ठमेलमा आइसकेका छौँ। ठमेलमा किन आएको भनेर म सरोजलाई सोध्छु, किन
हामी ब्याग लिन, त्यसपछि रेनकोट, ट्रेकिङ जाँदैछौँ हामी लाङटाङ, त्यसपछि चाहिने सामानहरू थोरै थोरै।
अनि के को लागि, के को लागि अनि छुटपुट सामानहरू यसो लिएर जानु पऱ्यो भन्ने कुरा आएको छ। ठमेलको भाइब चाहिँ छुट्टै छ है। अब आज धुन्चे गएर बस्ने भने 3 यहीँ बन्न लागिसक्यो, त्यही भएर आमाले खाजा बनाइदिनु भएछ। काठमाडौँबाट धुन्चेसम्म पुग्ने।
लापरवाही गर्ने होइन बिच बाटोमा।
कुदाउने होइन बाबु भाइ,
कहिले कुदा मैले त्यसरी
होइन,
बिस्तारै गयो भने पुग्छ।
भन्नु त पहिला र मैले अहिलेको चन्द्रमा कति चेन्ज भइस् हो किन?
एकदम फास्ट,
एक दिन ढिलो आउँछ तर
फास्ट होइन,
एकदम सेफ राइडर छु।
राइडर चाहिँ हल्का हुँदो रहेछ त ब्याग त।
गरी
लौ त्यहाँ बोक्नु थाल्यो, त्यहाँ बोक्नु थालेपछि गरेँ भने
अहिले हल्का हुन्छ, अहिले हल्का हुन्छ। 1 किलो 10 किलो बराबर हुन्छ नि त। किन बोक्दैछु म जुत्ता लुगा छोड्दै आएको।
त्यो माथि कसरी बस्छ त?
है
के बस्छ यो सामान?
अट्छ ठाउँ त्यहाँ उलो बस्न त यो ब्याग बोकेपछि
किन नहर्नु,
हेरौँ न,
हिँडेर आउँछ।
भरिया भरिया बनाइस् मोटर फ्रीमा हो म त, फ्री कोटा यत्रो बोक्यो।
पोटर पोटर बनाउनु फेरि पोटर
हामीलाई अब समय लाग्छ जस्तो, त्यही भएर हामी लाग्छौँ है त।
ल
ल प्रणाम।
त्यहाँ प्रणाम। ल उहाँ के अरे धुन आर्मीले सोध्नु नि उहाँ के अरे उहाँ
सुन्दर के बासो।
सप्री
स्याब्रु जान्ला भन्छ।
ल
फर्क फर्क
अट्छ
गर्दैन त।
ल
ल
लाग्यो होइन त सर? अनि 3 बजेर 4 मिनट भयो समय। अब हामी सिधै धुन्चेको लागि जान्छौँ। त्योभन्दा अगाडि नुवाकोट बट्टारमा गएर रोकिन्छौँ, अनि आनन्दले जान्छौँ हामी। ल यहाँ आइसकेपछि चाहिँ हामीले एउटा सानो जाममा पर्नु पऱ्यो। त्यो हुस्सो होइन क्या, धुलो उडे जस्तो है। सेल्फी डाँडा त पुरा कस्तो सही भएछ भने नि। हजुर साइलेन्सर परेछ नि।
डरेछ ब्याग।
अँ अँ हो नि। अहिले ठुलो पानी परेको छ र अहिले हामी चाहिँ यहाँनिर रेनकोट लगाएको छौँ।
रेनकोट लगाइरहेका छौँ।
बर्साती पन्चो रेनकोट नभन्नु हुन्छ।
फोन।
ब्यागलाई नै सेक्रिफाइस गर्नुपर्ने भयो, तर ब्यागको ए उ रहेछ
Side side pocket.
pocket क्या। आहा it's okay. ल खुसी छु त्यही पनि जाओस् होइन।
No worries. ल let's see.
ठुलो के अरे
ठुलो दुर्घटना हुनेबाट
होइन, बडे बडे शहर में छोटी छोटी बातें होती रहते हैं।
छोटी छोटी बातें होते रहते हैं। अब यो पानी फेरि पऱ्यो, अब दौडिनु पर्ने भयो। रेनकोट भर्खर फुकालेर खाले
यस त भिज्छ फेरि हेर्न,
के गर्ने के गर्ने भयो। त्यहाँ हेरेर पानी आइसक्यो फेरि।
फेरि त्यो रहन्छ। आयो पऱ्यो बस बाबु ए यहाँ हालौ।
बस बस, Ready to go.
अहिलेसम्म हामीले चाहिँ 24 किलोमिटर 24.2 किलोमिटर कभर गऱ्यौँ भने अब हामी अझ केही किलोमिटर मजाले कभर गर्न जाँदैछौँ। ल बिस्तारै बिस्तारै मेरो फोन ए बिस्तारै नगर कस्तो रमाइलो के त बिस्तारै नि। यो चाहिँ ढिकुरे बजार होइन, पहिला आउँदाखेरि यहाँ केही थिएन क्या भाइ
ए अब भन्न त त्यहाँ।
होइन, त्यहाँ घरहरू यस्तो धेरै थिएन क्या। ल 4:57 चाहिँ हामी लगभग लगभग 32 किलोमिटर पार गरेर नुवाकोटको बी मार्टमा आइपुगेर हामीलाई केही स्न्याक्सहरू बटुल्दैछौँ। ओइ भाइ, मैले अब यो रेनकोट खोल्नु पर्छ सर है। मेन फुड चाहिँ के अरे?
छोटी बन्टी बन्टी
ल यहाँ बाउन्टी, ल जाउँ ल। अनि बी मार्टमा बाउन्टी खोजिरहेको छौँ। बाउन्टी होइन, तर हामीले चाहिँ ट्रेकिङको लागि स्न्याक्स खोजिरहेको छौँ, त्यही भएर जाँदैछौँ बी मार्ट। बिस्तारै हारे क्या।
यत्तिकै हुन्छ।
बाट सामान किनेर अब लाग्दैछौँ हामी। Let's get going दाजु। वहाँ पुल पनि छ। ल सामान राम्रोसँग समात होइन।
मार्टमा अहिले हामीले सपिङ गऱ्यौँ यति।
अँ के को लागि?
अब क्याम्पिङ गर्छौँ, रमाइलो गर्छौँ, खान्छौँ, रासन हो हाम्रो।
अँ ल अँ ल, अब त्यो भयो भने हामी बाँच्छौँ होइन।
रासन हो हाम्रो।
पानीको बोतल सोतल लिएर हिँडेपछि हामी बाँच्ने चान्स धेरै छ। रेडी?
रेडी।
ट्याक्कै 22 मिनट बिताएछ हामीले है। यो मेरो कुरा पनि हाँस्नु हो। 5:55, स्पिड पनि 55 नै बनाउनु पर्ने हो। फुल गर्नु परेको छ यहाँनिर। इन्डिकेटर देखाइसक्यो, तेल हाल्नै पर्ने छ हामीले, त्यही भएर रहेछ। सरोज, कस्तो भइरहेछ अहिलेसम्म? रमाइलो भइरहेछ? त्यसो भए ल हजुर, फुल ट्याङ्क हालिदिनु। Thank you. ल बस, रेडी हो? अब टेन्सन भएन होइन ग्यासको? अब ग्यासको टेन्सन छैन। 2 नम्बरको पुलमा आएर हामी यहाँ पानी पर्ला कि भनेर त्यसको होइन पुनः तयारी गरिरहेछौँ।
प्रिपेरेसन गरिरहेको।
त्यसैले रेनकोट लाउनु पर्यो। पिरपिरे भिर है यो नुवाकोटबाट रसुवा। ल ए सही हो नि अब। कत्रो सामान है यो त। हो नि, सुकै ढिलो भइरह्यो होइन, ढिलो भएको होइन, झन् ढिलो भयो। यो बन्दै रहेछ। भर्खर चाइनाबाट आएर रहेछ।
भर्खरै ल्यायो।
ल बाटोको हालत हेर।
पोहोरको भन्दा त राम्रो काम हो अहिले। अहिले त धेरै राम्रो काम, मिनटमा 100% राम्रो काम हो पोहोरको भन्दा त। हेर्नु दाइ, तै पनि यो बाटो बनाउनु माथि अब
ल
अस्ति नै राजमार्ग ल्याएर टाँके।
तल हेऱ्यो कि जिन्दगी धरापमा। रङग्राङ आइपुग्यो हामी।
हामी कहाँ आइपुग्यौँ है। पहिला पहिला यहाँनिर चेकपोस्ट थियो।
हजुर, कहाँबाट आउनुभएको?
धुन्चे जानु हामी काठमाडौँबाट। धुन्चे बजार। ल हामी धुन्चे आइपुग्यौँ 8:37। क्यामेरा सफा गरौँ पहिले सुरु, अनि कुरा गरौँ। धुन्चे आइपुग्यो। तर विडम्बना हाम्रो ड्रोन अहिलेसम्म उसकै हवालामा छ।
ड्रोन उसकै हवालामा।
आर्मीकै हवालामा। Morning from Dhunche. Saroj, Dhunche आइपुग्यो होइन?
गोसाइकुण्डको root या स्टार्टिङ रोडमा छ,
आइपुग्यो होइन? हिजो आइपुगेको। हाम्रो चाहिँ जफत गरिएको थियो हाम्रो ड्रोन हिजो,
त्यही लिन जाँदैछौँ।
त्यसैको लागि यहाँबाट आर्मी पोस्ट जानेछौँ। ल जाउँ अनि लिएर आउँ होइन। आमामा बाइक त पुरै ध्वस्तै भइसकेको छ त। हामी हिजो 98 किलोमिटर आइपुगेका छौँ।
98 2 किलोमिटर सरी आधा घन्टा 100 मिटर
म
काठ हेर न।
ल ड्रोन पाइएन।
उता यता जान्छ, उता टुप्पामा। ए
नमस्ते र स्वागत छ छ्याम राइडर्समा।
नमस्ते एभ्रिवान।
आज चाहिँ हामी यहाँबाट गोसाइकुण्डको लागि यात्रा गर्न जाँदैछौँ भने हामी हिजो दिउँसो काठमाडौँबाट हाम्रो राइड लिएको थियौँ र बेलुका 8, 8:30 बजीतिर हामी यहाँ धुन्चे आइपुगेको थियौँ। बाटो त कस्तो थियो सरोज?
बाटो कालिका स्थानसम्म ठिकै हो, त्यहाँपछि अलिकति अफरोड थियो, तैपनि त्यति गाह्रो चाहिँ भएन हामीलाई।
एब्सोल्युटली। तर झरनाहरू यति राम्रो छ कि यति बवाल देखाएको थियो भ्यू होइन, पानी परेर पनि होला होइन। अब यो टाइममा हामी एक्सप्लोर गर्दैछौँ। तर विडम्बनाको कुरा के भयो भने हाम्रो ड्रोन जफत गरियो होइन। अब ठिकै छ, फेरि राष्ट्रिय निकुञ्जको पर्मिट चाहिने थियो, के के नियम हो नेपालको कानुन दैवले जानु, तर केही छैन, हामी फलो गर्छौँ त्यो रुललाई, रेस्पेक्ट गर्छौँ आर्मीहरूको प्रोटोकललाई।
दैवले जानु
अब त्यही भएर हामी आज बिहानै कफी लिएर अब हामी लाग्दैछौँ गोसाइकुण्डतर्फ।
गोसाइकुण्डतर्फ।
Saroj, are you ready?
Yes, I am ready. अनि हजुरहरू पनि रेडी भएर बस्दिनु होला।
यदि तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा
सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु।
लाइक गरिदिनु अनि सेयर गरिदिनु होला। Thank you so much.
Hello guys, ल अब हामी यहाँबाट गोसाइकुण्ड निस्किन रेडी भएर ब्याग स्याग बोकेर रेडी अवस्थामा।
यो चाहिँ तल दिनु पऱ्यो होइन? ए होइन, ब्याग। गाइज, अब हामी यहाँ धुन्चेबाट चाहिँ गोसाइकुण्डतिर जाँदैछौँ होइन। ल सरोज, के भन्दैछ तँलाई?
अब हामी धुन्चेको होटलबाट ट्याक्क गोसाइकुण्ड निस्किँदैछौँ। अनि यहाँ हाम्रो सामानहरू चाहिँ होटलमा छोड्छौँ हामी,
कहाँ यहीँ छोड्ने त होइन, तल।
यहीँ तल।
ल ल, अब होटल लाकरबाट हामी गोसाइकुण्ड जाँदैछौँ। आन्टीलाई धेरै धेरै धन्यवाद, हामीलाई यहाँ बस्न दिनुभयो। हामी राति आइपुगेको थियौँ, धन्न क्लोजिङ गर्ने बेला हुनुहुन्थ्यो है। ल धन्यवाद आन्टी।
धन्यवाद आन्टी।
ल होटल ल्याकर, नमस्ते नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते आन्टी।
हजुर, गोसाइकुण्डतिर जानु लाग्यो हजुर।
हजुर जान लागेको अब उता गोसाइकुण्डतिर। हजुर हजुर, हस् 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 आन्टी, गयो है।
ल है त, thank you thank you. ल
हस्।
ब्रो, खोइ लट्ठी।
ओइ
गोसाइकुण्ड जाने बाटो, जिल्ला प्रशासन कार्यालय जाने सडक बाटो। यसरी। दिनु। चक्लेट।
धेरै ल्याएको छैन, त्यही भएर थोरै थोरै ल।
ऊ सानो बाबुलाई
सानो मान्छेलाई दुईटा।
ऊ त बहिनीलाई नि त।
ठुलो मान्छेलाई एउटा मात्र।
Bye bye. Bye bye. Bye bye. ल, यहाँ चाहिँ हामी सङ्घर्षका साथ अघि बढिरहेका छौँ। ल, चिप्लो रहेछ ठाउँ। सही ठाउँ है। कहिले बन्ने होला है? भरिया दाइले बिर्सने। खान लाउन केही चाहिँदैन, माया दिए पुग्छ। त्यो भरिया चाहिएन। सरोज, कस्तो भइरहेछ ट्रिप?
रमाइलो भइरहेछ। झर्ना पौडी खेल्न मन लाग्छ, तर हामी माथि छौँ। माथितिर भेट्यो भने।
माथि भेट्यो भने हामी पौडी खेल्छौँ स्योर। खेन्दीमा आएर चाहिँ हामीले यहाँ new village hotel and लजमा Sticker टाँस्दैछौँ।
sticker टाँस्दैछौँ। यति माथि आएर सबैजना सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
गरिदिनु होला, Nepali Riders in California.
यहाँ आउने सबैले फोटो खिचेर ट्याग गरिदिनु होला। कहाँ नाच अब? अघि नाच।
ल चन्दनबारी आइपुग्यौँ हामी फाइनली। कस्तो भइरहेछ सर यात्रा?
अहिलेसम्मको यात्रा रमाइलो भइरहेछ।
होइन?
हजुर, उकालो धेरै पुग्यो।
आइसक्यौँ। कस्तो लागिरहेछ त सरोज?
क्लाउडी मौसम छ मजा छ, चिसो चिसो।
है, पुगिन्छ त आज गोसाइकुण्ड?
आज हामी हेर्नुपर्छ।
ट्राई गर्छौँ होइन?
Let's see.
यो कला आकृति देखेर त यस्तो सही लाग्यो भने।
होइन, प्याज भए चाहिँ अलिकति दिनु न मलाई।
धन्यवाद धन्यवाद।
तल झर्ने के हो?
सरोज, कतिको थकाइ लागिरहेछ त
थकाइ अलिअलि लागिरह, थाकिरह, अनि पानी पनि परिरह।
है? 8 घन्टा भइसक्यो हामी हिँडेको। अब चोलाङपट्टि आइपुगिसक्यौँ हामी। अब यहाँ बस्छौँ आज, रेस्ट पनि लिनु पऱ्यो नि होइन?
कुरा गरेर हिँडिरहेको थियौँ नि।
हजुर हजुर,